मादी पुलको चाहिँ करिब करिब 75-80% काम भइसकेको छ। त्यसको दुईवटा स्पानमा चाहिँ आर्क अलिकति त्यो पुललाई ब्युटिफुल बनाउने गरी आर्क सहितको चाहिँ काम हुँदैछ र आर्कको डिजाइन बाँकी, ढलाइ बाँकी छ। गडरहरूसम्म, होरिजेन्टल गडरहरूसम्म ढलाइ भइसकेको छ। मादी पुलको पूर्वपट्टि चाहिँ बस्ती नजिकै भएर ठुलो काट्नुपर्ने, पहाडमा अलिक धेरै काट्न पऱ्यो भने त्यो हाम्रो 50 मिटर राइट अफ वे भन्दा बाहिर जाने रहेछ क्या, किन त्यो स्लोपले गर्दा। भने पश्चिम खण्डमा चाहिँ हाम्रो डिजाइन डिभिजनकै भवन पर्छ र त्यो भवनको बिचबाट जानुपर्ने भएकोले त्यहाँ भवनहरूलाई पनि केही एडजस्ट गरिदिनु पर्ने स्थिति छ। त्यो कामहरू पनि सँगै गर्दैछौँ।
भौतिक प्रगति चाहिँ 74%मा पुगेको छ भने फाइनेन्सियल चाहिँ 70% चाहिँ हामीले यो हाम्रो अहिले चाहिँ यो 6 स्पानमध्ये 4 स्पान चाहिँ गत वर्ष नै गरिसकेको र यो बिचको 2 स्पान नेटवर्क आर्च चाहिँ मध्ये चाहिँ अहिले एउटाको चाहिँ डेक स्ल्याब भइसकेको र अहिले सेकेन्ड छैटौँ स्पानको चाहिँ नेटवर्क आर्चको चाहिँ तलको गर्डर बिम चाहिँ आज ढलान भइरहेको छ। र यो स्ल्याब चाहिँ हामी अब यसको 3 हप्तापछि यसको स्ल्याब पनि गर्छौँ र माथिको नेटवर्क आर्च चाहिँ हाम्रो दुइटै स्पानको गर्दाखेरि चाहिँ वैशाखभित्र हामी चाहिँ आर्च गरिसक्नेछौँ र त्यसपछि पनि आर्च गरिसकेपछि यो चाहिँ हाम्रो नेटवर्क आर्च चाहिँ ह्याङ्गरहरू ट्युनिङ गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ केही समय त्यसपछि लाग्नेछ र यो जेठ महिनाभित्र चाहिँ हामीले लगभग लगभग पुलको काम चाहिँ सम्पन्न गर्ने।